सर हाइवे भन्छ होइन यो बाटोलाई। यो जुन यो बाटो बनाउँदाखेरि चाहिँ नेपाली सेनाले बनाएको। अनि त्यहाँ हेर्नु सक्नुहुन्छ, तिनजना सैनिक चाहिँ यो बाटो बनाउँदाखेरि चाहिँ बित्नु भएको रहेछ। अरू कामदारहरू पनि बित्नु भएको छ। उहाँहरूको सम्झनामा यो के भन्छ यसलाई, शिलालेख बनाएको छ।
ल हेर्नुहोस् बाटो। हामी मनाङ अनि तिलिचो तालको यात्रामा छौँ। यहाँको बाटोहरू एकदम अप्ठ्यारो महसुस भइरहेको छ। तिन चार ठाउँ त बाटो अति नै कठिन रहेछ। यो पनि गाडीलाई त ठिकै हो, बाइकले चाहिँ अति नै गाह्रो छ। झन् पानी ठुलो भएको बेला त बाइकमा त सम्भवै छैन। ल हेर्नुहोस्, दुईवटा गाडी आइरहेको छ, माथि झरना झरिरहेको छ। यो पानीमाथि नै कुदाउनु पर्ने रहेछ, त्यही भएर एकदम गाह्रो, बाइकलाई त अति गाह्रो छ। Oh my God.
Come on, come on, guys, come on, guys. मैं यो। थोड़ा। देखिए। गाडी हिँडेर आउने। पुरा निस्कन जाने। हिलोको बाहिर निस्किनु।
ओ my God, हिउँ परेको अवस्था। अझै हामी लगभग कति 3 घन्टा हिँड्नुपर्छ जस्तो छ। भारी हिमपात भइरहेको छ, त्यही भए पनि अलिकति पनि हाम्रो हिम्मत गिरेको छैन। उहाँ हेर्नुहोस् याक माथि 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 सैलुङ्गे होइन, यो ठाउँलाई के भन्छ? श्रीखर्क। हिउँ परेको अवस्था छ। अहिले अलि भारी हिमपात भएको जस्तो लागिरहेको छ मलाई, तर त्यही भए पनि हामी आफ्नो डेस्टिनेसनमा जाँदैछौँ। हेर्नुहोस् याक, याकले हामीलाई हेरिरहेछ, हामीले याकलाई हेरिरहेको छौँ। ओ my God, अहिलेसम्म हामीले यहाँ हिमालको रेन्जदेखि दृश्य देखिन्थ्यो भने अहिले यो हिमपातको कारणले होला अहिले सेताम्मे भएको छ, हुस्सु हुस्सु लागेको छ भन्नु पर्ला।
हामी चाहिँ मनाङको एकदमै दुर्लभ ठाउँ तिलिचो बेस क्याम्प जाँदैछौँ। यहाँ चाहिँ बाटो पनि एकदमै गाह्रो। राजीव ब्रो लेक लागिसक्यो। ओ लेक लाग्यो, आइलाको झोला बोक्नु देऊ त सुरजलाई। गाह्रो भयो, हिउँ हिउँ छ, त्यही भएर उहाँलाई चाहिँ हाई लाग्यो, किनभने उहाँको मोटोपन अलिकति बढी भएको कारणले गर्दाखेरि हाम्रो राजीव ब्रो चाहिँ हल्का हाई लागेको जस्तो भइरहेछ। Please be active man. हिउँ परिरहेछ यस्तो ठाउँमा अनि हाई त लाग्ने नै हो। यो फर्स्ट टाइम भएर होला। बेस क्याम्प हामी यो ठाउँमा जाँदैछौँ। हामी चाहिँ तिलिचो ताल भनेको चाहिँ यहाँदेखि जाने हो। अब यो हामी पनि जान सक्छ सक्दैन हामीलाई पनि थाहा छैन। धेरै danger, very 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 danger place, but very beautiful, very beautiful place. विदेशीहरू हजारौँ डलर खर्च गरेर चाहिँ यो ठाउँमा आउँछन्। हामी चाहिँ नेपाली चाहिँ जम्मा हामी चाहिँ 6-7 जना, 7 जना, एकजना दाइ चाहिँ हाम्रो बिरामी भएर बाटोमै खबर परे। के हो यो पानको पात? कडा कडामा चाहिँ हामी राम राई, त्यसपछि निरज नारायण मगर, ओम नमः, त्यसपछि गएर चाहिँ म पनि यतिको कडै भन्नुपर्छ। अहिलेसम्म फलक्दै फलक्दै हिँडिरहेको छु, वाचन दिएको दिएकै छु साथीहरूलाई। सबैजना मौन छन् किनभने उहाँहरूलाई चिसोले एकदम असर गरेको अवस्था छ। सायद हिमाली भेगमा प्रथमचोटि पाइला टेकेर होला साथीहरूलाई धेरै गाह्रो भइरहेछ। राम, तिमी चाहिँ अनि इलामदेखि यत्रो टाढा छौ, तिमीलाई कस्तो फिलिङ्स कस्तो भइरहेछ? एकदम राम्रो छ नि होइन? ठिक छ। हाम्रो राम राई चाहिँ उहाँ गाउँमा चाहिँ हिँडडुल गरेर चाहिँ मृग मार्दै हिँड्ने कुद्ने भएको कारणले मलाई लेक लागेको छैन, लेक लाग्न असफल छ। हिउँ खेलाउँदै हिँड्दै हाम्रो बाटो भनेको हिउँको। Okay. Yes, yes, I'm coming, I'm coming. Raj bro, be careful. Yes. Oh, चन्द्र सुनुवार हिउँलाई लात्ती लाँदै आफू लड्नु भएको छ। उहाँले हिउँलाई केही पनि गर्न सक्नु भएन। निरजले आफ्नो शरीर चाहिँ हिउँमाथि राख्नु भएछ। ब्रो राजीव केही गर्न सक्ने अवस्था छैन, किनकि उहाँलाई हाई लागिसकेको छ। निरज राणा मगर भनेको एकदम तन्दुरुस्त अवस्थामा छ। हामी एकदम हिमाली भेगमा आइसक्यौँ। कस्तो छ तपाईँलाई अहिले अवस्था, कस्तो छ तपाईँको? फुल्टु फुटक छ नि? ठिक छ, उहाँहरू राम्रै छन्। राजीव ब्रोलाई बिस्तारै डोरा लाने। त्यो पल्टाउ राम राई, तपाईँले चाहिँ उहाँलाई पल्टाउनु पर्ने थियो त्यो ढिक्का, हिउँको ढिक्कालाई चाहिँ जसरी, किनभने पहिला चाहिँ रावणसँग त्यत्रो खेलेको मान्छे खै र भर्खर जब हिउँको ढिक्का पल्टाउन सक्नु भएको छैन उहाँहरूले। प्लिज। उहाँहरू ठेल्न असफल हुनुभएको छ। एउटा जब 10 किलोको हिउँको डल्लालाई ठेल्न नसक्ने भने चाहिँ उहाँहरूको स्ट्यामिना एकदम लुज भएको। यस, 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 आयो, आयो, आयो। यस, यसलाई भन्छ हिउँको डल्ला लड। ल, ल, जाउँ, जाउँ। उसलाई डोरा लैजाउँ न है साथी हो, प्लिज। न। थाक्यो? He is very tired. Suffering from high altitude. अच्छा, यस। Done, done. यसमा हाम्रो छुट्टै। ठिक छ। हिउँ उहाँ अड्किनु भएको छ। जाउँ। ल, हिँड्नुहोस्, हिँड्नुहोस्। मैले चाहिँ हाम्रो रामजीलाई चाहिँ होइन,
अहिले हल्का हाम्रो राजीव सर नसकेको अवस्थामा
मेरो एक
रुपियाँ लडेको अवस्था।
अहिले अबको केही मिनट पछाडि नै हामी तिलिचो बेस क्याम्प पुग्ने अवस्थामा छौँ। लगभग 2 बजीदेखि यस ठाउँमा हल्का हिमपात भएको अवस्था छ। त्यसैले हाम्रो यात्रालाई थोरै थोरै कठिन भएको महसुस मेरो प्रिय साथीहरूले गरिराख्नु भएको छ। अहिले हाम्रो एकजना हामीसँग यस्तो साथी पनि छ, उहाँ फरेन कन्ट्रीदेखि आउनुभएको हो, तर उहाँलाई हल्का उहाँलाई लेट लागेको अवस्था त होइन, उहाँलाई अलिकति थोरै थकान महसुस भएको जस्तो लागिरहेछ। समय अहिले बेलुकीको 5:30, लगभग 6 बज्न लागेको अवस्था हो।
कहिले नि बिर्सिँदैनौँ हामी।
वाउ।
होइन त केटा?
Yes. Yes, dude.
यस। हाम्रो ठुलो दाइ थोरै सास
अलिकति खिचिक्क हाँसेको फोटो भिडियो हानिदिनु यहाँ।
यस।
हाँस्थे। हाँस्थे। ल, हाँसेको फोटो एउटा। हाँस्थे।
या, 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 या। हाम्रो राजीव सरले पनि हल्का मुस्कान दिइराख्नु भएको छ अहिले।
उता पनि। भोलि हामी जाने भनेर रुट पनि देखाइदिनु। तर देख्दैन।
ल, भोलि जाने रुट त हाम्रो ठिकै छ।
भोलि त 11 बजी छ।
Okay, okay.
Yes. Yes. Oh my God. This very, very, very nice.
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing.
It's getting.
Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah.
Okay. How do you feel now?
I'm sick of being screwed, feel my own adrenaline, yeah.
You feel better? Yeah.
I do just what I do, and I hope you let me in, let me in, yeah.
I think the lodge, I think I got my bike.
Yeah.
Hopefully tomorrow will be best.
It's the best.
Let's see what will happen.
Okay, please continue.
I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn,
No more casual. We are going to see the King. Hallelujah, hallelujah. Please, this is your turn.
सुन्न त हजुर।
I want no fake love, I want the real stuff. Everybody listen up, cause I'll only say it once. I'm gonna show you all the path, if you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, cause I ain't never done, I'll be number one, working hella hard until I get just what I want, yeah.
It's very. What happened, Jekre?
Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it.
ओहो, उता अलिकति उतिनिर जाउँ उतिनिर लेक लाग्ला, उति गएर बस्नु अब एकछिन।
Never listen to the no's, I just wanna keep moving.
टाउको दुख्यो भने लक्ष्य त्यही हो।
Yeah, I put out all this art, it's my only medicine, yeah.
खेल्नु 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 खेल्नु,
Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah.
दाँत छोडेर सबै झारु, किनकि अलि सुगडी चपाउनु पर्छ, दाँत चाहिँ नझारु है।
I do just what I do, and I hope you let me in, let me in, yeah.
Driver त साह्रो पो छ त फेरि। वाउ, हेर बाटो। ओ my God, yes,
I'm grateful, oh yeah, able, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win.
यस्तो वेमा चाहिँ
अब अनि यस्तो नि हुन्छ त है।
म नाच्छु, म नाच्छु ल सुरेनजी।
कहाँ छ त्यहाँ? के के ठाउँ चाहियो कि?
म नि हो, म सुरेनलाई मार्ने भयो कि।
अलि निहुरौँ न, त्यो धेरै भयो हो।
म सक्छु ल, म सक्छु ल, म सक्छु, म लम्बु छु नि त।
ल ल, आउँछ राजीव गर्छ, पकड त। ल सुरेन, लास्ट लास्ट, ल लास्ट, राजीवले सक्छ ल। अन्तिम
म सक्दिनँ है।
लु है, ल। यसको फेरि जोको छ अरे। आमा, टाउको काटिदियो। यो मान्छे कस्तो टाउको काटिदियो।
तिलिचो बेस क्याम्प। यहाँ चाहिँ बेस क्याम्पमा पहिला सबैभन्दा पुरानो घर एउटै मात्रै थियो, यो चाहिँ अहिले बन्द छ। यसले नयाँ बनेको एउटा हाम्रो होटल खाङसार काङ भन्ने, यो चाहिँ हाम्रो टाँसी दाईको होटल रहेछ। हामी चाहिँ उहाँ खाङसारदेखि चाहिँ यो होटलमा बस्ने भनेर आएको। एउटा होटल यहाँ छ। हाम्रो जाने बाटो यो। हामी चाहिँ यहाँ बाटो बन्द भएर हामी अलपत्र भएर बसिरहेको छौँ। हिउँ हिजोदेखि लगातार परेको कारणले गर्दाखेरि हामी फर्कन असफल भएर बसिरहेको छौँ। तिलिचो ताल जाने बाटो चाहिँ यता हो। यहाँ पनि तिलिचो ताल पनि हामी जान सकेनौँ बाटो नभएर। हामी चाहिँ युक्रेन अनि कहाँको एकजना रसियन चाहिँ टुरिस्टहरूसँग बसिरहेको छौँ। जर्मनी, एकजना जर्मनीको। अनि गाइडहरूले भन्दाखेरि चाहिँ अब हिउँको पहिरो, यो ठाउँमा चाहिँ हिउँको पहिरो आउने भएर यहाँदेखि चाहिँ नजाऊ तिमीहरू, हिउँको पहिरो आएर चाहिँ मर्न सक्छौ भनेर हामी चाहिँ यहीँ हिजोदेखि अलपत्र भएर बसिरहेको छौँ। अलिकति हिँड, एक दुईजना साथी लेक लागेर सुतिरहेछ, केहीजना साथीहरू तास खेलेर बसिरहेछन् कडा कडा साथीहरू। अब पुल, तपाईँ यो पुल देख्न सक्नुहुन्छ हिउँ हिउँको। यो सायद मर्स्याङ्दी खोला हुनुपर्छ, नदीको चाहिँ शिर, मर्स्याङ्दीको चाहिँ शिर हुनुपर्छ। This is your turn to take a video.
Yes.
यो चाहिँ सायद पाइप होला, पानीको पाइप हुनुपर्छ। यहाँ चाहिँ विद्युत पनि एभाइलेबल छैन, मोबाइलहरू पनि हाम्रो सबै चार्ज सकिसकेको अवस्था भएको कारणले गर्दाखेरि हामी चाहिँ यो तिलिचो बेस क्याम्पमा अलपत्र भएर बसिरहेको छौँ, तर पनि हामी एकदमै खुसी छौँ, किनकि पहिलोपटक यस्तो हाम्रो स्नोफलमा चाहिँ होइन, हाम्रो यो ध्यान चाहिँ स्नोफलमा पहिलोपटक यसरी गएको र मन्चुमा हुनुहुन्छ।
अनि Yes. Yeah. That's very beautiful.
एकदम हाई लागेर हामी चाहिँ खाना खान सकेको छैनौँ, खालि सातु र पानी, खालि सातु र पानी खाएर बसिरहेको छौँ। खाना खान मन छैन हामीलाई, कफी पानी, कफी पानीले बाँचिरहेको छौँ।
Yes.
यो ठाउँमा यहाँ आज चाहिँ कति तिम्रो 4 फिट जति हिउँ बढी भएको छ।
Yes.
हाम्रो चाहिँ बाटो एकदम नदेखिने भएर कहाँ कहाँ हामी तल उता भएर बसिरहेको अवस्था छ। स्लिप
Yes. हिजो दिउँसो मध्याह्न 2 बजेबाट यस ठाउँमा हिमपात भएको र अहिलेसम्म पनि नरोकिएको अवस्था छ।
घरको खाना पनि सबै हिउँको भइसक्यो, सबै हिउँको भइसक्यो।
रुई कुटे हो? रुई?
रुवा हाम्रोमा चाहिँ यहाँ चाहिँ सिरक बनाउने मात्रै यस्तो रुवा भन्ने युज गर्छ त्यस्तै।
यस।
आवाज कहीँ जान सकेन।
कहीँ जान सकेन, हिउँमा विलिन भएको छ। Yes.
Like a cake.
No cake.
Snow cake.
Yes. Happy birthday कहिले भयो?
सकिसक्यो
ल मिस्टर सुरेन्द्र राईले केक काट्ने, केक काट्ने। या
केक, मेरो बर्थडेको केक चाहिँ काटिँदैछु अहिले।
केक।
यो साथीहरूलाई दान दिनुको लागि म चाहिँ एकदम
Yes. Yes. This cake, cake.
Cake, snow cake.
Yeah.
So you make a snow cake. Cutting the snow cake.
Yeah. Yeah. इधर विधि।
Very good snow cake.
Yes.
हाम्रो गन्तव्य चाहिँ यो देखिएको तिलिचो ताल थियो। भारी हिमपात भएको कारण हामी यहाँ पुग्न भने सकेनौँ। सकेसम्म जाने प्रयास गरे पनि बेस क्याम्प नै हाम्रो यात्राको अन्तिम बिन्दु भयो। तर यो यात्रामा हामीले रमाइलो भने भरपुर गर्न पायौँ। हाम्रो यो ताल घुम्ने सपनालाई अधुरो राख्दै कुनै दिन समय मिल्यो भने फेरि आउने बाचा गर्दै हामी यहाँबाट आफ्नो घरतर्फ फर्क्यौँ।